चैत 15 गतेको राजावादी आन्दोलनलाई हिंसात्मक बनाउने दुर्गा प्रसाईँ अन्ततः पक्राउ परेका छन्। प्रहरीकै आँखा अगाडिबाट लुसुक्क भागेका प्रसाईलाई पक्रन प्रहरीले निकै कष्ट गर्नु पर्यो। नेपालमै छु भन्दै दुई पटकसम्म भिडियो क्लिप सार्वजनिक गरेका प्रसाईले नेताहरूलाई तुच्छ गाली गर्दै धेरै पटक फेसबुक स्ट्याटस समेत लेखेका थिए। त्यसका बावजुद पनि पक्राउ पर्न नसकेका प्रसाईलाई आज करिब आधा महिनाको अन्तरालमा प्रहरीले पक्राउ गर्न सफल भएको हो। प्रहरीले उनलाई भद्रपुरबाट पक्राउ गरेको बताएको भए पनि उनी भारतको आसामबाट नै पक्राउ परेको खुलेको छ। बिहिबार राति नै उनी पक्राउ परेको समाचार बाहिरिँदासम्म पनि प्रहरीले पक्राउ परेको छैनन् भन्दै प्रेस विज्ञप्ति सार्वजनिक गरेको थियो। नेपाल र भारत बीचमा सुपुर्दगी सन्धि नभएकाले एक अर्काको देशमा पक्राउ परेका आरोपितहरूलाई अनौपचारिक रूपमा लेनदेन गर्ने अभ्यास छ। अर्को देशमा पक्राउ परेमा त्यहाँको प्रहरीले सीमा क्षेत्रमा ल्याएर छोड्ने र लगत्तै सम्बन्धित देशको प्रहरीले जिम्मा लिएर गन्तव्यमा पुर्याउने अभ्यास छ। तर प्रसाईँ भारतमै पक्राउ परेको भन्ने समाचारहरू आएपछि कानुनी झमेला हुने आकलन गरेर प्रहरीले उनलाई नेपालमै पक्राउ गरेको भनेको हुन सक्ने कानुनका जानकार तथा पूर्व सुरक्षा अधिकारीहरूको आकलन छ। प्रसाईलाई पक्राउ गर्न नेपाल प्रहरीको विशेष ब्युरो काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली भारत पुगेको थियो। उनी भारतको आसाम राज्यमा बिहिबार फेला परेका थिए। यता प्रसाईको सचिवालयले भने आसाम प्रहरीमा उनी आफैले आत्मसमर्पण गरेको दावी गरेको थियो। उनी उत्तर प्रदेशको प्रयागराजमा रहेको सूचनाका आधारमा प्रहरीको विशेष टोली त्यहाँ पुगेको थियो। तर उनलाई नियन्त्रण लिन सहज नभएपछि त्यो टोली भैरहवा ल्याएर राखिएको थियो। अर्को टोली भने दिल्ली पुगेर वातावरणको प्रतीक्षामा थियो। प्रहरीका एक अधिकारीले भने भारतको उत्तर पूर्वमा रहेको अर्को टोली भने आसाम वरिपरि पुगेका प्रहरीको नजिक पुग्ने वातावरण बन्यो। अब कति वर्ष जेल जान्छन्? दुर्गा प्रसाईलाई प्रहरीले राज्य विरुद्धको कसुर अर्थात् राजद्रोह र सङ्गठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान गर्नका लागि अदालतबाट म्याद थप गर्ने तयारी गरेको छ। त्यसैगरी प्रसाईँ विरुद्ध ज्यान मार्ने उद्योगमा पनि मुद्दा चलाउने तयारी प्रहरीको छ। प्रसाईले अश्लील शब्द बोल्दै सुरक्षामा खटिएका प्रहरीलाई पेल्दै गाडी हिँडाएको भिडियो सार्वजनिक भएको थियो। प्रहरी स्रोतका अनुसार उक्त भिड नियन्त्रणमा खटिएका केही प्रहरीले नै प्रसाईँ विरुद्ध जाहेरी दिने तयारी छ। दुर्गा प्रसाईसँगै प्रदर्शनमा सहभागी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र धवल शमशेर राणालाई प्रहरीले राजद्रोह, सङ्गठित अपराध सहितका मुद्दामा अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ। उनीहरूमाथि एकै खालका मुद्दामा अनुसन्धान हुने भएको हो। दुर्गा प्रसाईलाई राजद्रोह सम्बन्धी कसुर प्रमाणित भए उनी 25 वर्ष जेल जान सक्ने प्रावधान रहेको छ। त्यस्तै उनलाई अन्य मुद्दा लागेको खण्डमा भने सोही अनुसार नै जेल जान सक्ने सम्भावना रहेको छ।
अँ भन्ने। अँ भने। छैन, पिर मान्नु नि हुँदैन है सर।
संसारमा दुबईमा जानुहोस्, नेपालीले नेपालीलाई ठगेको छ, हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् न तपाईँहरू। मैले यही यथार्थ कुरो भनेको हो, मैले अर्को कुन गल्ती बोलेँ? बाबा मेरा चेलीबेटी बेचिए, मेरा दाजुभाइ दिदीबहिनी बेचिए, 7000 भन्दा बढी युवा मेरा दाजुभाइ दिदीबहिनीहरू विदेशका जेलमा छन्। हिजो मात्रै मलाई एउटा के आयो त मलाई थाहा छ, यहाँ तिनजना, एकजना चेली, एकजना केटी, दुईजना केटा। दुईजना केटालाई त समाइसक्यो ड्रग्स केसमा, एकजना केटी हेर्नुहोस् अब एयरपोर्ट ब्यान्ड भइसक्यो, कसरी ल्याउने लुकेर बसेको छ। यहाँ आएका थिए मसँग रुँदै राति, मैले यहाँबाट फोन गरेर तपाईँको ल त्यहाँ जसरी पनि बसाएर पाकिस्तान हुँदै जहाजमा हालेर ल्याउँछौ कि डुङ्गामा हालेर ल्याउँछौ, ल्याइदेऊ यार त्यो चेलीलाई भनेर मैले त्यहाँ मान्छे लगाएँ। यो सबै कारण के हो? गरिबी। यो गरिबीको कारण के हो? राजनीतिक अस्थिरता। यो राजनीतिक अस्थिरता बनाउने को हुन्? यिनीहरू दलहरू होइन। यही विषयमा मैले कुरा गरेको हो नि त। मैले आजसम्म कुन नराम्रो कुरा गरेँ?
मैले बोले हरेक कुरा पुगे कि पुगेनन्? र म तपाईँ युट्युबर साथीहरूलाई के भन्छु भने, तपाईँहरूलाई भन्छु, तपाईँहरू सत्यको बाटोमा हिँड्नुहोस्। हेर्नुहोस्, मैले तपाईँहरूको छोराछोरीको भविष्य खोज्दैछु नेपालमा, नेपालभित्र नेपाल खोज्दैछु। हेर्नुहोस्, हाम्रा यी धर्म थिए, संस्कृति थिए, हाम्रो कल्चर थियो, हाम्रा धर्म संस्कृति कल्चर आज गए। मेरो बुवाको 7 गते श्राद्ध थियो, मैले श्राद्ध मानेर जान्छु नि भनेर भन्दाखेरि मैले पाइनँ क्या, पितृको मैले श्राद्ध गर्न पाइनँ। म यिनीहरू जस्तो बाउको क्रिया नगरिकन दौरा सुरुवाल लगाएर प्रधानमन्त्री खान बसेको मान्छे होइन। मैले भने त यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा पहिला योगी आदित्यनाथको जस्तो पहेँलो लुगा लगाएर खप्तडमा गएर बस्छु भाइ, साधुको जिन्दगी बिताएर। मलाई मोज गर्नु छैन, मस्ती गर्नु छैन। देख्नुभयो नेपालको प्रधानमन्त्रीले अमेरिकामा गएर नेपालको बेइज्जत गरेको, डाँफेज, गैँडाज, मुनाल, एलिफेन्ट त हिमालमा बस्छ है, हामीसँग के छ भनेर हामीसँग यो छ, हामी चन्द्रमामा उ गर्दैछौँ, मङ्गल ग्रहमा घर बनाउँदैछौँ भन्छ र त्यहाँ सोध्छ, कुरा गर्छ। हाम्रो प्रधानमन्त्री के भन्छ, हामीसँग त गैँडा छ, हामीसँग त मुनाल छ, हामीसँग त डाँफे छ, हामीसँग त गैँडा छ भन्ने। अब भयो हेर्नुहोस्, अनि त्यहाँको पत्रकार, त्यो पत्रकार पनि छक्क पर्यो। पत्रकार छक्क पऱ्यो कि परेन? यो बेइज्जत कसको? तपाईँहरूको हो कि होइन? हाम्रो हो कि होइन? नेपालको हो कि होइन? अब फेरि मलाई त्यति मात्रै होइन, यहाँबाट पक्रेर लगेर हस्पिटलमा छु म, क्यान्सर सर्भाइभल मान्छे हुँ। मेरो अलिकति तलमाथि भयो भनेदेखि मेरो इन्फेक्सन हुन्छ, इन्फेक्सन सुरु भएर रिकरेन्स भेरी क्यान्सर बल्झियो भने म बाँच्दिनँ 6 महिनाभन्दा। बाबा म सफा ठाउँमा बस्छु, म पैसा पे गरेर बस्छु, कस्टडीमै बस्छु, पुलिसहरूको नजरमा त बस्नु हो नि जहाँ बसे पनि, म घर जाँदिनँ, फोन चलाउँदिनँ भनेर भन्दाखेरि मलाई त्यो हस्पिटलको सन्तोष पौडेल भन्ने त्यहाँ हड्डीको डक्टरले डिस्चार्ज, त्यहाँ डाइरेक्टर रहेछ एमालेको। मैले त्यतिखेर के भने भन्दाखेरि मलाई चित्त बुझेन भने सन्तोष पौडेलले पनि बुझिराखोस्, मलाई चित्त बुझेन भनेदेखि मेरो डक्टर ल्याएर मेरो उपचार गर्न पाउने मेरो राइट्स हो कि होइन भन्नुहोस् त, हो कि होइन? मैले त्यो भनेपछि म पनि 150 जना डक्टर चलाएर नेपालको सबैभन्दा ठुलो हस्पिटल चलाउने मान्छे हुँ। जबसम्म म ठिक हुन्न, बिरामी ठिक हुँदैन, म जान्न भनेर मैले जबरजस्ती गरेपछि त्यस पछाडि अदालतले पनि आदेश गरेपछि म त्यहाँ बसेर 9 दिनको दिन मलाई अदालतमा ल्याइयो। अदालतबाट मलाई धरोटीमा छोडेको छ। मैले मुद्दा सफाइ पाएको छैन, सफाइ पाउला नपाउला अर्को कुरा हो, जेल जाउँला अर्को कुरा हो, तर जुन हिसाबले आज मेरो पछाडि मान्छे लगाइएको छ, हेर्नुहोस् फेसबुकहरू आउँछन्, कुरा हेर्छु होइन, किन मेरो पछाडि लागेको? मैले पछाडि लागेको दिन त नि फेरि म अहिलेसम्म लागेको छैन, मैले पछाडि लागेको दिन के हुन्छ भन्ने कुरो सोच्दा हुन्छ, किनभने म हतपरी पछि लागेको छैन, म लाग्दिनँ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूले बुझ्नुहोस्, यत्रो देश बाढीले डुब्यो, प्रधानमन्त्री आएर के भन्छ एयरपोर्टमा, मैले ल्याइदिएको बाढी हो, मैले ल्याइदिएको पहिरो हो, मैले लगेर खोलामा मान्छे हालेको, त्यस्तो पनि प्रधानमन्त्री हामीले खोजेको हो। तपाईँलाई एउटा कुरो थाहा छ, टनेल मार्ग बनाइदिएको थियो भने झापा र मेरो सोच के हो थाहा छ, त्यो प्रधानमन्त्रीलाई त्यहाँ सोधेको ठाउँमा म थिएँ भने म के भन्छु थाहा छ, अब म माउन्ट एभरेस्टको फेदमा 4 लेनको बाटो लाँदैछु, संसारका मान्छे डिनर गर्न र लन्च गर्नलाई सगरमाथाको फेदमा आउने सगरमाथा बनाउँदैछु, कञ्चनजङ्घाको फेदमा 4 लेनको बाटो लाँदैछु, संसारको सबैभन्दा राम्रो मिनरल मेरो देशमा छ, म त्यो मिनरल निकालेर विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको भारत र चाइना छ, भारतलाई म पठाउँछु दिनको 20 करोड बोतल, र त्यो पैसा अर्न गरेर नेपालीहरूलाई सुखी समृद्धि र नेपाललाई समृद्धि बनाउँछु, नेपालीहरूलाई सुखी बनाउँछु। मसँग लिथियम छ, मसँग कपर छ, मसँग युरेनियम छ, म संसारको सबैभन्दा खानी खनिजमा सबैभन्दा शक्तिशाली हुँ भनेर म भन्थेँ।